सो गाइस, म प्रेम तामाङ र फेरि तपाईँहरू समक्ष फेरि आइरहेको छु है। अब कारण चाहिँ अब तपाईँलाई मैले हिजो जानकारी दिएको थिएँ होइन। हिजो जो सोनादा डाँडा गाउँ टाँसी छोलङ्गे बौद्ध मोनेस्ट्रीमा चाहिँ अब वाङ भएको थियो है। र हिजो चाहिँ मैले तपाईँलाई फर्स्ट पार्ट हालिदिएको थिएँ। आज चाहिँ म तपाईँलाई चाहिँ अब सेकेन्ड पार्ट म हाल्दैछु है। र हुनु त अब तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, सायद तपाईँलाई मन पराउनु पनि हुँदैन होला है। अब के गर्नु है, अब हाल्नु म बाध्यता पऱ्यो है। र अब म तपाईँको म यहाँदेखि नै अब फेरि म तपाईँहरूलाई अब लिएर जानेछु, त्यो मोनेस्ट्रीतर्फ नै म लिएर जानेछु गाइस। Thank you. Finally guys, म अब यहाँनिर आइसकेको छु है, मोनेस्ट्रीदेखि चाहिँ माथि आइसकेको छु। र यहाँ चाहिँ अब यहाँनिर जुन अब मञ्चाइनी छ है, र त्यो मञ्चाइनी छ होइन। अन्त त्यहाँनिर मञ्चापछि चाहिँ अब वाङ सुरु हुनेछ यहाँनिर। र म अहिले माथिबाट मैले क्यामेरा लिँदैछु है, फोकस गर्दैछु यहाँदेखि है, र देखाउँदैछु तपाईँलाई यहाँको पनि अपडेटहरू। र हेर्नुहोस् सबैजना, र म देखाउँदैछु है सबैलाई है, यहाँनिर सबैजना आउनुभएको छ है। र म हेर्नुहोस् यहाँनिर हाम्रो राजा साथी पनि आउनुभएको छ है। र यहाँबाट म फोकस गर्दैछु गाइस, हेर्नुहोस् है, अब क्यामेरा चाहिँ हेर्नुहोस् यस्तो माथिबाट गर्दैछु है। अब के गर्नु, ड्रोन भन्ने त छैन अब, र पनि अब यसो माथिबाट लिएको छु क्यामेरा। र हेर्नुहोस्। र गाइस, अब यहाँ चाहिँ अब एकदम अब दशक रहला चाहिँ एकदमै अब मचाइसकेको छ है। र हेर्नुहोस् एकदम।
अब सकिसक्यो यहाँ चाहिँ अब है, दशहरा मचाइसक्यो। उहाँहरू चाहिँ अब यहाँनिर गुम्बातर्फ फर्किनु भइसकेको छ है, माथि अब उयो गरिसकेर चाहिँ। गाइज, म अहिले फिलहाल चाहिँ अहिले म अब मोनेस्ट्रीभित्र प्रवेश गरिसकेको छु है। र अब चाहिँ अब यहाँनिर चाहिँ अब वाङ सुरु हुनेछ है। र आज चाहिँ अब अन्तिम दिन हो पूजाको है। र म तपाईँलाई यहाँको अपडेटहरू पनि म तपाईँलाई देखाउँदै जानेछु है गाइस। र सबैजनालाई म देखाउँदैछु यहाँनिर, सबैजना यहाँनिर वाङको निम्ति उहाँहरू अघि बिहानदेखि नै उहाँहरू आउनुभएको है। र उहाँहरूले अब आज वाङ अब थाप्नुहुन्छ है। र यहाँदेखि चाहिँ अब उहाँहरू घर, आफ्नो आफ्नो घर फर्किनुहुन्छ गाइस। गाइस, वाङ चाहिँ अब यहाँ आसेङलाले अब दिनुहुन्छ है, उहाँले है। र हेर्नुहोस्, अब म सबैलाई म देखाउँदैछु है। सबैजनालाई म देखाउँदैछु। सबैजनालाई गुम्बाको।
त्याग गरेर, कुकर्म पाप कर्महरूलाई त्यागेर त्यसरी नै एउटा बोधि पथ अपनाएर आफ्नो दैनिक जीवनलाई चाहिँ धर्ममा परिणत गराउनु, आफ्नो दैनिक जीवनमा धर्मलाई पाउनु, बौद्ध धर्मलाई पाउनु, बोधिचित्तलाई आफ्नो दैनिक जीवनमा सम्मिलित गरेर आफ्नो जीवनभित्र नै, आफ्नो चित्तभित्र नै बोधि मार्ग, बोधिचित्त आफूले पाउनु पर्ने, यो चाहिँ सबभन्दा मूल उद्देश्य हो। अनि हामीले यो पालि एकपल्ट पूजा गऱ्यौँ र 8 दिनसम्म हाम्रो एउटा
चाहिँ उहाँले चाहिँ अब वाङ दिनुहुन्छ, अनि म तपाईँलाई मैले जानकारी दिएँ।
अलिकति शान्ति पाउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा मौका अवसर हो। त्यो बेला चाहिँ आफूले धर्म पुण्य गरेर, धर्म अध्ययन गरेर आफ्नो जीवनभित्र नै एउटा बोधिचित्त, बुद्धत्व भन्ने चाहिँ आफ्नोमा छ, त्यो अरूकोमा खोजेर पाउने कुरा होइन, त्यो अध्ययन गर्नुपर्छ।
यहाँ चाहिँ अब वाङ सुरु भइसकेको छ है। बहिनी, बहिनी, तर, हेलो। एकदम। गाइस, अब यहाँ चाहिँ अब वाङ सुरु भइसकेको छ है। र सबैजना अब यहाँनिर वाङको निम्ति चाहिँ एकदमै लाइन लागेर उहाँहरू है, यहाँनिर वाङको निम्ति आइरहेको छ है। भित्र यो मोनेस्ट्रीभित्र प्रवेश गरिरहेको छ गाइस। वाङ सुरु भइसकेको छ है। हेर्नुहोस् न, भिड चाहिँ एकदमै भिड छ यहाँनिर। भिड छ साथीहरू यहाँनिर वाङमा।
चारैतिर देखाउँदैछु। आज अब आजको त आज र भोलि या पर्सिसम्म हुन्छ होला भ्लग त। एकदमै लामो गरियो भ्लग पनि। हेलो भाइ। हुन्छ, हुन्छ। हजुर। देखाउँदैछु म तपाईँलाई। यहाँ हाम्रो सुनिल दा पनि आउनुभयो। यहाँ हाम्रो भाइ, अहिलेसम्म सक्नुको छैन अब। यहाँ हुँदैछ। यहाँ हाम्रो नाना पनि, टासी देलेक नाना।
यहाँ अब है बहिनीहरू चाहिँ अब यहाँनिर होइन, दिदीहरू चाहिँ यहाँ चाहिँ एकदमै अब यहाँनिर स्ट्रगल गर्दैछ। बिहानदेखि आएर चाहिँ यहाँनिर है गुम्बामा, यहाँ सोनादा टासी छोलङ्गे गुम्बामै, र अनि यहाँ ग्यासको प्रब्लमले चाहिँ गर्दा चाहिँ एकदमै यहाँ हेर्नुहोस्, आगोमा एकदम बनाइँदैछ यहाँनिर खाना है। यहाँ हेर्नुहोस्, एकदमै दुःख छ है। अहिले ग्यासले गर्दाखेरि बहुत प्रब्लम भइरहेको छ यहाँनिर। र म अब यहाँदेखि चाहिँ फेरि म माथितर्फ म जानेछु। र गाइस, यहाँ उहाँहरू चाहिँ अब यहाँ गुम्बाको चाहिँ हिजो नै मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ है। यहाँ अङ्कल, यहाँ दाजु, यहाँ भाइहरू चाहिँ अब गुम्बाको सदस्य हुनुहुन्छ है। यहाँ अस्तिदेखि पूजादेखि नै उहाँहरू आएर चाहिँ एकदमै यहाँनिर चाहिँ स्ट्रगल यहाँनिर आएर गरिरहेको छ है। आज चाहिँ अब अन्तिम दिन छ होइन, आज वाङको चाहिँ अन्तिम दिन छ छाम पूजाको। र है, म तपाईँहरूलाई अब उहाँलाई पनि म देखाउँदै जानेछु गाइस। र गाइस, अहिले चाहिँ अब क्लाइमेट पनि अलिकति राम्रो भयो है। यो चाहिँ अब गुरु पूजाको चाहिँ अब उयो रहेछ है, हुन त मलाई थाहा भएन है। र पनि अब तपाईँलाई अब यसको मुनि म तपाईँलाई म झलक देखाउँदैछु है। र आज अति नै अब ठन्डा पनि भयो है, त्यो कारणले गर्दा। ल, हेर्नुहोस्। गाइस, यहाँ हाम्रो यहाँ अब है बहिनीहरू चाहिँ अब यहाँनिर होइन, दिदीहरू चाहिँ यहाँ चाहिँ एकदमै अब यहाँनिर स्ट्रगल गर्दैछ। बिहानदेखि आएर चाहिँ यहाँनिर है गुम्बामा, यहाँ सोनादा टासी छोलङ्गे गुम्बामै, र अनि यहाँ ग्यासको प्रब्लमले चाहिँ गर्दा चाहिँ एकदमै यहाँ हेर्नुहोस्, आगोमा एकदम बनाइँदैछ यहाँनिर खाना है। यहाँ हेर्नुहोस्, एकदमै दुःख छ है। अहिले ग्यासले गर्दाखेरि बहुत प्रब्लम भइरहेको छ यहाँनिर। र म अब यहाँदेखि चाहिँ फेरि म माथितर्फ म जानेछु। र गाइस, यहाँ उहाँहरू चाहिँ अब यहाँ गुम्बाको चाहिँ हिजो नै मैले तपाईँलाई जानकारी दिएको थिएँ है। यहाँ अङ्कल, यहाँ दाजु, यहाँ भाइहरू चाहिँ अब गुम्बाको सदस्य हुनुहुन्छ है। यहाँ अस्तिदेखि पूजादेखि नै उहाँहरू आएर चाहिँ एकदमै यहाँनिर चाहिँ स्ट्रगल यहाँनिर आएर गरिरहेको छ है। आज चाहिँ अब अन्तिम दिन छ होइन, आज वाङको चाहिँ अन्तिम दिन छ छाम पूजाको। र है, म तपाईँहरूलाई अब उहाँलाई पनि म देखाउँदै जानेछु गाइस। र गाइस, अहिले चाहिँ अब क्लाइमेट पनि अलिकति राम्रो भयो है। यो चाहिँ अब गुरु पूजाको चाहिँ अब उयो रहेछ है, हुन त मलाई थाहा भएन है। र पनि अब तपाईँलाई अब यसको मुनि म तपाईँलाई म झलक देखाउँदैछु है। र आज अति नै अब ठन्डा पनि भयो है, त्यो कारणले गर्दा। ल, हेर्नुहोस्।